काठमाडौँको सडक सुधार अभियान पछिल्ला महिनाहरूमा निकै चर्चामा छ। काठमाडौँ महानगरपालिकाले सुरु गरेको स्मार्ट सिटी रूपान्तरण योजना अन्तर्गत दरबार मार्ग र न्यूरोड क्षेत्रको सौन्दर्यीकरणले धेरैको ध्यान खिचेको छ। तर एकातर्फ राजधानीका मुख्य क्षेत्रहरूमा परिवर्तनको गति तीव्र बनिरहेका बेला अर्कोतर्फ यिनै अभियानका कारण काठमाडौँ महानगरपालिका विवादको घेरामा समेत आएको छ। विशेष गरी फुटपाथबाट हटाइएका पुराना टाइलहरूको हिसाब किताब नबुझाएको भन्दै महालेखा परीक्षकको प्रतिवेदन र सडक डिभिजन कार्यालयको टिप्पणीले बालेन नेतृत्वको महानगर विवादमा चुलिएको हो। काठमाडौँ महानगरपालिकाले दरबार मार्गको फुटपाथमा ग्रेनाइट बिछ्याउने कार्य थालेपछि यसको समर्थन र विरोध दुवै भएको थियो। समर्थकहरूले यो कार्यले दरबार मार्गलाई अझ सुन्दर, व्यवस्थित र हाइफाई गन्तव्यको रूपमा मजबुत बनाएको बताएका थिए भने आलोचकहरूले ग्रेनाइट महँगो सार्वजनिक सम्पत्तिको फजुल खर्च भएको र पानी पर्दा चिप्लन सक्ने जोखिम समेत उच्च रहेको भन्दै विरोध गरेका थिए। महालेखा परीक्षकको प्रतिवेदन र सडक डिभिजन कार्यालयको आधिकारिक टिप्पणी अनुसार काठमाडौँ महानगरपालिकाले फुटपाथबाट झिकेका पुराना टाइलको हिसाब अझै बुझाएको छैन।
अब हामीले पत्राचार गरेका छौँ, यो चाहिँ सरकारी सम्पत्ति हो, त्यसैले गर्दा यसलाई उचित व्यवस्थापन गर्नुहोला भनेर हामीले भनिरहेका छौँ, ताकेता गरिरहेका छौँ। अब हामीले यसलाई चाहिँ बारम्बार औँल्याएका छौँ, भनेका छौँ र उहाँहरूलाई मौखिक रूपमा भेट्दा छलफलमा समन्वय बैठकमा पनि त्यो कुराहरू उठाएका छौँ। यो कुरोको चाहिँ खोजी नीति हुन्छ भनेका छौँ। उहाँहरूले चाहिँ हामीले सरकारी संस्थाहरूलाई पनि दिएका छौँ, जस्तै आर्मीलाई सशस्त्रको कता कताहरू हामीले दिएका छौँ, भरपाई छ भन्नुभएको छ। उहाँको कन्ट्र्याक्टर पनि हामीले भनेका छौँ, ल है यो चाहिँ सरकारी सम्पत्ति हो, तपाईँले उचित व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई महानगरबाट आदेश भएको छ, त्यो आदेशअनुसार कहीँ बुझाएका छौँ, त्यसको बुझाएको भरपाई छ भन्नुभएको छ उहाँहरूले। त्यो बाहेक अरू थप त मैले उहाँबाट केही पाएको छैन। त्यस कारणले गर्दा हामीले चाहिँ निगरानी गरेकै छौँ।
सडक डिभिजन काठमाडौँले पुराना टाइलको विस्तृत विवरण मागेर पत्राचार समेत गरिसकेको छ। तर महानगरले ती टाइल कहाँ लगे, कति नष्ट गरियो, कति बाँडियो वा पुनः प्रयोगका लागि राखियो कुनै जानकारी दिन सकेको छैन। साथै महालेखा प्रतिवेदनमा पनि सरकारी सम्पत्तिको पुनः प्रयोग, भण्डारण वा लिलामी प्रक्रिया पारदर्शी हुनुपर्छ भन्ने मापदण्ड नबनाएको पाइयो भनेर उल्लेख गरिएको छ। आर्थिक वर्ष 2080-81मा मात्रै काठमाडौँ महानगरले 1 अर्ब 25 करोड रुपैयाँ खर्च गरेर करिब 60 किलोमिटर सडक पेटीमा पुराना टायल झिकेर नयाँ रङ्गीन टायल राख्यो। तर ती पुराना टायलहरूको कति पुनः प्रयोग भयो, कति कहाँ गयो, कोसँग छन्, यसको कुनै स्पष्ट लेखाजोखा छैन। तिरकुने, त्रिपुरेश्वर, कलङ्की, ठमेल, चाबेहेल, बालाजु, कोटेश्वर जस्ता 30 भन्दा बढी स्थानमा पुराना टायल झिकिएका थिए। तर तिनकुने र गौशालाबाट निस्किएका केही कर्भ स्टोन र ब्लक नेपाल आर्मी र सशस्त्र प्रहरीले माग गरे अनुसार दिएको बताइएको छ। तर बाँकी टाइल कहाँ गयो भन्ने बारे कुनै अभिलेख छैन। यता महानगरले फुटपाथ स्तरोन्नति कार्यक्रम अन्तर्गत पुराना हटाएर नयाँ टाइल राखिएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।